युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेस्की कलाकारबाट युद्धकालीन नेता। आज हामी कुरा गर्दैछौँ एक असाधारण व्यक्तिको बारेमा, भोलोदिमिर जेलेस्की, जो कहिल्यै राजनीतिज्ञ थिएनन् तर आज विश्व राजनीतिका केन्द्रमा छन्। जेलेस्की पहिले के गर्थे? जेलेस्की पेसाले कमेडियन, अभिनेता र टेलिभिजन निर्माता थिए। उनले सर्भेन्ट अफ the people नामको टिभी सिरियलमा एक सामान्य शिक्षक जो अचानक राष्ट्रपति बन्छन् त्यही भूमिका निभाएका थिए। विडम्बना हेर्नुहोस्, टेलिभिजनको कथा जस्तै उनी साँच्चीकै युक्रेनका राष्ट्रपति बने, तर अमेरिका र युरोपेलीहरूको पपेट कठपुतली बने। उनीहरूको इसारामा चले, त्यसैले रसियाले आक्रमण गरेका हुन्। राजनीतिमा कसरी आए? 2018मा जेलेन्स्कीले सर्भेन्ट अफ the people नामकै राजनीतिक पार्टी बनाए। जनताले पुराना नेताबाट निराश भएपछि 2019को चुनावमा उनले भारी मतले जिते। यसरी एक कलाकार देशको राष्ट्रपति बने र रुससँग युद्ध किन भयो? युक्रेन युरोपतर्फ नजिकिन चाहन्थ्यो, नेटो र युरोपियन युनियनसँग, तर रसियाले युक्रेनलाई आफ्नो प्रभाव क्षेत्र मान्थ्यो। रुसलाई डर थियो कि युक्रेन पश्चिमतर्फ गयो भने उसको सुरक्षा कमजोर हुन्छ। यसै कारण 2022 फेब्रुअरीमा रुसले युक्रेनमा पूर्ण आक्रमण गर्यो, किनभने आक्रमण नगरेको भए नेटो र युरोपियन युनियनसँग युक्रेन जान्थ्यो र सदस्य बनिसक्थ्यो। त्यसपछि रुसलाई आफ्नो सुरक्षा कमजोर हुन्थ्यो। युरोपेली र अमेरिकाले रसियाको सिमानामा उनीहरूको आर्मीहरू राख्थ्यो र रसियामाथि बिस्तारै आक्रमण सुरु गर्नु सक्छ भनेरै रसियाले आफ्नो छिमेकी देशलाई आक्रमण गरेका हुन्। यसैगरी नेपाल पनि अमेरिकासँग नजिक भएर उनीहरूको आर्मीहरू नेपालमा बस्नु दिएमा नेपाललाई चीनले आक्रमण गर्नेछ। एकदम साधारण बुझ्नुपर्ने कुरा हो। यदि नेपालको हुनेवाला प्रधानमन्त्री र अन्य नेताहरू अमेरिका वा इन्डियासँग नजिक भएर उनीहरूको आर्मी क्याम्प नेपालमा राख्नु दिएमा चीनले नेपाललाई आक्रमण गर्छ, किनभने उनीहरूको सुरक्षा कमजोर हुन जान्छ। सबैले बुझिराख्नुपर्ने कुरा हो। त्यसैले होसियार भएर भोट हाल्नु पर्दछ। कसले देश बचाउन सक्छ, कसले सक्दैन र अमेरिका र इन्डियाको इसारामा चल्नेले युक्रेन जस्तै नेपाल बनाउनु छ, यो दुई मत छैन। रुसले युक्रेनका कुन कुन सहर कब्जा गर्यो? युद्धको क्रममा रुसले क्रिमिया 2014मै कब्जा, दोनेत्स्क र लुहान्स्कका ठूला भाग, जापोरिझिया र खेर्सोन क्षेत्रका केही भाग कब्जा गर्यो, तर युक्रेनले पछि खेर्सोन सहर फिर्ता लिन सफल भयो। रुस अहिले पनि दोनेत्स्क, लुहान्स्क, जापोरिझिया र खेर्सोन चारवटा प्रान्त आफ्नो भूभाग भनेर माग गर्दैछ। अहिले वार्ता कहाँ पुगेको छ? अहिलेसम्म प्रत्यक्ष शान्ति सम्झौता भएको छैन। दुवै पक्ष कठोर अडानमा छन्। अन्तर्राष्ट्रिय स्तरमा वार्ताको प्रयास जारी छ। अहिले स्विजरल्यान्डको डाभोस प्रान्तमा अन्तर्राष्ट्रिय स्तरको वार्ता चलिरहेको छ। 2 दिन भिसाको, तर सम्झौता भइसकेको छैन। युक्रेन भन्छ हामी हाम्रो भूमि छोड्दैनौँ, त्यसैगरी रुस भन्छ यी क्षेत्र अब हाम्रो हुन् भनेर युक्रेनको पूर्वी क्षेत्रहरू दामी गरिरहेको अवस्था छ। अन्तिम निष्कर्ष, यदि युक्रेनले पूर्वी आफ्नो भूभागहरू रुसलाई दिएर सम्झौता गर्दा राम्रो हुनेछ, किनकि युक्रेन देश बाँच्नेछ। यदि त्यो भएन भने र युद्ध भइरहेमा युक्रेन 100% रसियाले कब्जा गर्नेछ। यही नमुना हेरेर नेपाली जनताहरूले पनि राम्रो सोचेर आउने निर्वाचनमा देश बचाउने पार्टीलाई भोट दिएर सरकार बनाउनु राम्रो हुनेछ। त्यो हो श्रम संस्कृति पार्टी। धन्यवाद।